प्रदीप रसाइलीजी, तपाईँलाई pnpkhabar.com स्वागत छ।
नमस्कार।
रविनाजीलाई पनि स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ तपाईँ?
एकदम सन्चै भन्नु पर्यो।
विशेष गरी यो पटकको भाइटिका तिहारको बेलामा विशेष गरेर दाजुभाइ दिदीबहिनी बिचको माया प्रेम देखाउने पर्वको रूपमा पनि लिइन्छ यसलाई। यो भाइटिकामा चाहिँ रबिना बादीसँग भर्खरै मात्र तपाईँले भाइटिका लगाउनु भयो, कसरी चिन्जान हो, कहिलेदेखिको चिन्जान हो तपाईँको रबिना बादीसँग?
अब यो चिनजान के भन्नु, अब दैवको चिनजान हो यो। अब दैवले जुराएको हो। अब मलाई पनि एकदम खुसी छु म पनि। अब बहिनी पाएँ, यसरी टिका लाउन आए पाएँ, आज यसरी चाहिँ यसरी शुभ दिनमा चाहिँ आज चाहिँ टिका लाउन पाएँ, एकदम खुसी छु। अब यो दैवले जुराएको भन्नुपर्छ, अब के भन्ने अब यसलाई।
कस्तो अनुभव भयो? सम्भवतः यो पहिलो पटक होला रबिना बादीसँग हजुरले टिका लगाउनु भएको, कस्तो अनुभव रह्यो तपाईँको?
अनुभव भन्दा पनि अब एक त बहिनी बिरामी पनि छ र अब खुसी, सबभन्दा खुसीको कुरा चाहिँ के छ भने अब दाइ तपाईँ आउनु, तपाईँ नआएसम्म म टिका लाउँदिनँ भनेर बसिरहेको थियो। अनि अरू पनि भाइहरू थियो टिका लाउनु पर्ने, दाइ तपाईँ पनि आउनुपर्छ। बिचरा बिहानदेखि अब मेरो लागि भयो भने कुरेर अब 11-12 बजी भोकै एकदम कुरेर बसिरहेको थियो। म एकदमै खुसी छु। बहिनीले मनबाट यसरी चाहिँ आप जे होस् म दाइ मान्छु भनेर मेरो लागि यति गरेर चाहिँ उसले आफ्नो पवित्र मलाई आजको दिन मलाई पवित्र ऊ गरिदियो, मलाई एकदम खुसी छु म त्यसले गर्दा।
खास गरी तपाईँले केही समय अगाडि मात्रै निर्देशन गर्नुभएको एउटा म्युजिक भिडियो, त्यो म्युजिक भिडियोको सङ्घारमा चाहिँ म्युजिक भिडियो गर्दै गर्दाको सङ्घारमा रबिना बादीसँग तपाईँको नाम जोडेर केही टिका टिप्पणी पनि भयो, त्यो बारेमा अलिकति दर्शकवृन्दहरूलाई खुलस्त पारिदिनुहोस् न।
होइन यस्तो हो, अब त्यो त तपाईँहरूलाई पनि थाहा छ। अब एउटा केटा र एउटा केटी कोही पनि हिँडेको देख्यो भने, केही गरेको देख्यो भने मान्छेलाई धेरै किसिमको सकारात्मक नकारात्मक दुई तिन तरिकाले सोच्छ कसैले। अब देखिराख्नु भएको छ, अब मैले बहिनी मानेको भन्दाखेरि मान्छेलाई विश्वास हुँदैन, को बहिनी, कस्तो बहिनी, के को बहिनी भन्ने कुराहरू आउँछ। अब यत्रो केटाहरू छ, प्रदीपलाई पनि बहिनी किन मान्यो, प्रदीपलाई पनि दाइ किन मान्यो भन्ने कुराहरू आउँछ। हरेक कुरा मन हो कि, मन सफा छ भने सबै कुरा सफा हुन्छ। हेर्नु, मन मिल्नुपर्छ। हाम्रो भेट भएको थियो भिडियो क्रममा भेट भएको हो। अब भिडियोबाट पनि तपाईँको त्यो म्युजिक भिडियोमा चाहिँ त्यो रेकर्डिङको क्रमको फोटो चाहिँ त्यसरी युज गरेको हो गर्न चाहिँ। अब मान्छेको त्यही हो, मान्छेको जति बुद्धि हुन्छ त्यसले त्यति गर्ने हो होइन, त्यसको पछाडि लाग्नु हुँदैन। आफ्नो कर्म, आफ्नो काम, आफ्नो व्यवहारमा हिँड्नुपर्छ, सही बाटो सही काममा हिँड्नुपर्छ, जहिले पनि सही नै हुन्छ। र म यति नै चाहन्छु बहिनी सधैँ खुसी रहोस्, उसलाई आज यसरी पवित्र रहेको छ, मेरो आशीर्वाद माया उसलाई सधैँ ऊ रहोस्, उसको सधैँ खुसी देख्न चाहन्छु, त्यति हो मैले।
अहिले हालसालै मात्रै उहाँले अब विभिन्न मिडियामा पनि भनिरहनु भएको छ, मृगौला बेचेर पनि आफ्नो छोराको उपचारार्थ सहयोग जुटाइरहनु भएको छ। पालन पोषणदेखि लिएर भविष्यमा शैक्षिक विभिन्न किसिमका खर्चहरू आइपर्छन्, त्यसको लागि भए पनि उहाँले आफ्नो मृगौला बेचेर भए नि उपचार खर्च जुटाइरहनु भएको अवस्था छ। यसलाई चाहिँ कसरी नियालिरहनु भएको छ तपाईँले? अनि विगतमा म्युजिक भिडियो गर्नुभयो, आगामी दिनमा पनि म्युजिक भिडियो अथवा यस्तै माध्यमबाट उहाँलाई केही सहयोग अथवा केही जुटाउन सकिन्छ?
अब यस्तो छ, अब यो कुरा चाहिँ कस्तो भन्दाखेरि ठ्याक्कै बहिनीले यस्तो घटना, अब यस्तो त कसैको, यो मेरो मात्रै बहिनीको रबिनाको मात्रै होइन कि नेपालको कुनै पनि बहिनीलाई यस्तो घटना नघटोस्। सबभन्दा ठुलो कुरा चाहिँ कुनै बहिनीमा यस्तो अवस्था गर्न नपरोस्, म चाहिँ त्यो बिन्ती गर्छु। तर यो रबिनाले यो घटना गरेको मलाई थाहा छैन, एक त थाहा छैन, तर यो नगर्नुपर्ने घटना हो। पछि आएर यस्तो मैले गर्यो भनेर भन्छ उसले, मैले अब बाबुको लागि गरेँ, न बाबुको लागि गर्यो भन्छ। हुन त बाबुले दुईचोटि त भान्जाले मेरो हातमै ब्लड नाकबाट र मुखबाट चाहिँ फालेको हो। मैले आफैले चाहिँ एकचोटि मलाई फोन गर्यो, दाइ यस्तो यस्तो छ, तपाईँ छिट्टो आउनु भने म बाइक लिएर हरेर आएँ। आएपछि चाहिँ नभन्दै मैले हेरेको, म आफै एकछिन डर लाग्यो, नाकबाट मुखबाट ब्लड आइरहेछ, मलाई पनि डर लाग्यो। अनि भएको चाहिँ के हो भनेर एकछिन हामीले सर र त्यसपछि टिचिङमा लग्यौँ। टिचिङमा लगिसकेपछि टिचिङमा पनि धेरै अब त्यहाँ ब्लड सड निकाल्यो, चेकसेक गर्यो, नर्मल हो, नाक फुटेको के के भन्न थाल्यो, त्यति खासै ऊ देखाएन कि। अनि फेरि अर्को ठाउँ लानु भनेर भन्यो, अब कहाँ लाने, अब फेरि टेन्सन भयो अब चिसोमा है, अब त्यस्तो यस्तो भएको। अनि खास अब ठिकै होला भने म पनि सुटिङको व्यस्तमा अब पूर्वतिर थिएँ, कता कता थिएँ। अनि पछि अचानक घर जान्छु भनेर यस्तो यस्तो घटना सुनाएँ, दाइ मैले यस्तो यस्तो गरेँ भने, अनि अब किन गर्यो भन्ने कुरा गर्दाखेरि बाबुको लागि गर्यो यस्तो यस्तो भन्ने कुराहरू थाहा पाइयो, त्यही हो।
विभिन्न आरोह अवरोहहरू झेल्दै रबिना बादी यहाँसम्मको अवस्थासम्म आइपुग्नु भएको छ। एकजना तपाईँ दाईको नाताले भन्नुपर्दा चाहिँ उहाँलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ रबिनाजीलाई आगामी दिनमा अगाडि बढ्नको लागि?
होइन रबिना यस्तो छ, रबिनाको चाहिँ अब तपाईँको के छ भने मैले देखेको अनुसारले अब अलिकति उसको एउटा सबैभन्दा राम्रो बानी चाहिँ के छ भने उसले कसैलाई छुट्याउँदैन, सबभन्दा ठुलो कुरा सबैलाई इज्जत गर्छ, सबैलाई सम्मान गर्छ उसले गर्छ। र उसको सबैभन्दा नराम्रो बानी भनेको अलिकति बेसी बोल्छ ऊ, बेसी बोल्छ, तर बोल्नु सत्य नै बोलिरहेको हुन्छ, उसले सही नै बोलेको हुन्छ, फेरि त्यो कुरा सही हुन्छ, तर त्यो कुरा उसले अलिकति चाहेको भन्दा अर्को तरिकाले बोलिदिन्छ, त्यो मान्छेलाई पच्दैन कि, कहिलेकाहीँ पच्ने कुरा हुन्छ नि, पच्नेसम्म बोलिदियो भने सही हुन्छ, तर उसले सही बोलेको हुन्छ तर अलिकति बेसी जस्तो लाग्छ मान्छेलाई। अनि त्यसले गर्दाखेरि अलिकति उसले त्यो कुराहरू बुझाएर बोलिदियो भने त्यो सही लाग्छ। अब बाँकी अब उसको आफ्नो जिन्दगी हो, उसले आफ्नो जिन्दगी यसरी दुःख गरेर यसरी सङ्घर्ष गरेर योसम्म आएको छ, अब यस्तो दुःख गर्न नपरोस्। अब गीत सङ्गीत भनेको उसको एउटा माध्यम हो, गीत सङ्गीतमै उसको लाइफ चाहिँ मैले देख्दिनँ। गीत सङ्गीत भन्दा पनि उसले आफ्नो बच्चाको लागि एउटा राम्रो बिजनेस, एउटा व्यापार, एउटा केही राम्रो काम गर्नुपर्छ। गीत सङ्गीत भनेको क्षणिक पाटो हो क्या यो चाहिँ अब आफू खाली भयो, अब कस्तो छ भने उसले म गीत गाउन सक्छु सपना थियो भन्दाखेरि उसलाई गीत गाउन बोलाएको, ऊ गायिका हो भनेर उसलाई बोलाएको होइन नि त, यति पैसा दिन्छु तिमी गायिका नेपालको टप भनेर बोलाएको होइन नि त, उसलाई एउटा मायाले दिएको कुरा हो। त मायाले दिएको कुरा सधैँ पुग्दैन कि, त उसले त्यसको लागि चाहिँ अब प्रोफेसनल सिक्न पऱ्यो, अब रियाज गर्नु पऱ्यो, एउटा गायिका नै बन्यो भने त्यो अनुसारले माध्यम लिनु पऱ्यो, एउटा राम्रो गायिका बन्नु पऱ्यो, एउटा त्यो आधार छ। र उसले एउटा केही गर्नु पऱ्यो बाबु नानीको लागि। तर उसँग एउटा राम्रो ट्यालेन्ट छ, ऊमा रबिनामा एकदमै राम्रो ट्यालेन्ट छ, त्यो ट्यालेन्टहरूलाई मैले पनि हेरेँ, उसँग यति ट्यालेन्ट छ कि उसले त्यो ट्यालेन्टहरूलाई पस्क्यो भने उसले नेपालमा धेरै राम्रो कुराहरू गर्न सकिन्छ। र त्यसको लागि चाहिँ उसलाई त्यही हो, सबैको साथ माया सहयोग चाहिन्छ, त्यही हो।
हस्, यहाँलाई समय र विचारको लागि धन्यवाद।
एकदम धन्यवाद। तपाईँले पनि आज, तपाईँहरू पनि आज शुभ दीपावलीको दिनमा आइदिनु भयो, तपाईँलाई पनि एकदम दीपावलीको पनि मङ्गलमय शुभकामना दिन चाहन्छु। र आज यस चाडबाडको दिन पनि तपाईँहरू चाहिँ आएर यसरी इन्टरभ्यू लिइदिनु भयो, तपाईँ मिडियालाई पनि एकदम शुभकामना दिन चाहन्छु। धन्यवाद। हस्।
अब एकतालि उहाँलाई सोध्छु, अनि त्यसपछि भयो होइन, रेकर्ड गर्नु। रबिनाजी, सम्भवतः तपाईँ काठमाडौँ आइसकेपछि तपाईँको यो पहिलो भाइटिका कस्तो रह्यो? तपाईँको यो भाइटिका
राम्रो।
कस्तो? अब तपाईँले विभिन्न किसिमको आरोह अवरोह झेल्दै यहाँसम्म आइपुग्नु भएको अवस्थामा यो भाइटिकामा चाहिँ कस्तो अनुभव भयो, अलिकति सेयर गरिदिनु न दर्शकहरू।
रमाइलो लाग्यो। दाइ पनि त्यति टाढाबाट आउनुभयो, दुईवटा दाइ, अनि टिका लगाउनु भयो। यस्तो हालतमा पनि जे होस् मन खुसी बनाउनु भयो। एक्लै कोठामा गुम्सेर रुन दिनु भएन। हामी आउँछौँ बहिनी, नआत्तिऊ, हामी तिम्रो दाइ छौँ भनेर सान्त्वना, खुसी लाग्यो एकदम।
लक्ष्मणजी, तपाईँलाई PNP खबर.com स्वागत छ।
हजुर, धन्यवाद हजुर।
कस्तो रह्यो यो पटकको भाइटिका तपाईँको, विशेष गरेर रबिना बादीसँग लाउनु भएको छ भर्खरै मात्र, कस्तो अनुभव रह्यो?
अब सम्भवतः मैले यो टिका अहिले यो एजसम्म आएको छु, लगभग लगभग यति खुसियाली यति रमाइलोसँग आज मात्रै लगाउन पाएँ, खुसी छु। र मैले पनि आजभन्दा 2 दिन अगाडि नै एउटा एकदम दुःख,
हजुर, एउटा दर्दनाक भिडियो भनेर तपाईँको भिडियो सार्वजनिक भएको थियो, जसमा चाहिँ तपाईँले विगतमा अहिलेसम्म भाइटिका लाउनु भएको रहेनछ, दिदीबहिनीहरू नहुनुको पीडा यस्तो पनि हुँदो रहेछ भन्नुभएको थियो, अलिकति त्यो दर्शकहरूलाई बताइदिनु।
अब विशेष त मैले त्यो भिडियोमा हुन त एउटा हिसाबले हामी एक्कासी जो कलाकारितामा आबद्ध नभएका मान्छेहरूले एक्कासी यस्तो गर्दाखेरि अचम्म पर्दा रहेछन् होइन। अब त्यो भएको कारणले चाहिँ मैले यति मात्रै भन्न चाहेँ कि म जस्तै हजारौँ व्यक्तिहरू छन् कि जसको घरमा दिदीबहिनी पनि नहुन सक्छन् र दाजुभाइ पनि नहुन सक्छन्, त्यस्ता व्यक्तिहरूको लागि भनेर त्यो जुन एउटा सार्वजनिक गरेको थिएँ। त्यो सँगसँगै रबिनालाई मैले जुन दिन यति वचन दिएको थिएँ कि तिमी मेरो बहिनी हो, मेरो बहिनी छैन घरमा, तिमी मेरै बहिनी हुनुपर्छ, मेरै बहिनी हो भनेर जुन दिन वचन दिएको थिएँ, आज जो प्रदीप रसाइली दाई अनि म चाहिँ लक्ष्मण रसाइली अनि दाई चाहिँ प्रदीप रसाइली आएर जसरी रबिना बहिनीलाई टिका लाउन पाउँदा, किनभने यो सम्भवतः यो धेरै वर्षपछि मेरो परिवार अथवा मेरो भाइ तिहार आउँदाखेरि मेरो भाइहरूमा चाहिँ नआएको खुसी चाहिँ आज मलाई आयो। तर अलिकति दुःख यहाँनिर छ कि मेरो घरमा दुईवटा भाइहरू छ, तर दुईवटा भाइहरूले चाहिँ घरमा के गर्यो भन्ने छ। गत वर्ष त 3 भाइले आफू आफू टिका लगाएको थियो, तर यो वर्ष चाहिँ के गर्यो भन्ने त्यति मात्रै हो।
हुन्छ, एकजना दाई भएको नाताले चाहिँ तपाईँले रबिना बादीलाई आगामी दिनमा अघि बढ्नको लागि चाहिँ के सुझाव दिनुहुन्छ?
अब एउटा दाइले बहिनीलाई दिने सबै चिज दिइन्छ, किनभने दाइले बहिनीलाई, दाइ र बहिनीको झगडा
होइन, तपाईँले आफ्नो तर्फबाट सहयोग त गर्नुहुन्छ विगतमा चाहिँ, अहिलेसम्म निरन्तरता छ कि भविष्यमा अगाडि बढ्नलाई चाहिँ के सुझाव चाहिँ के दिनुहुन्छ?
उसलाई अगाडि बढ्नलाई दाइले अघि पनि भन्नुभयो, जसरी दाइले रबिना भित्र मान्छेको हुन्छ नि, भित्र धेरै कालो तर बाहिर देखाउँदा साह्रै उज्यालो देखाउने के, तर रबिनामाथि केही छैन क्या त्यस्तो। उसले अहिले मलाई दाइ भनेर यस्तो गाली गर्छ, तर पछि त दाइ तपाईँ त मेरै दाइ हो, भित्र केही छैन होइन। त्यो भएको कारणले मलाई म यति मात्रै भन्छु कि बहिनी मलाई उसलाई यति मात्रै, बहिनी तिमी धेरै नबोल, ऊ धेरै बोल्ने बानी छ, बहिनी तिमी धेरै नबोल, चाहिने मात्रामा बोल। दाइले पनि अघि भन्नुभयो होइन, हामी यति सम्झाउँछु उसलाई, उसलाई यति मात्रै सुझाव, उसलाई अगाडि बढ्नलाई, ऊ एउटा समाजमा सभ्य मान्छे बन्नलाई बोली कम गर्ने र कस्तो ठाउँमा कस्तो बोल्ने भन्ने ऊ जसले कन्टिन्यू गरिरहेको छ, अहिले धेरै लिमिट गरिरहेको छ होइन। जसरी यही गर्दै गयो भने ऊ चाहिँ एउटा सभ्य दाजुहरूको बहिनी चाहिँ बन्न सक्छ।
कानुन रूपमा अवैधानिक हुँदाहुँदै त्यसको बावजुद पनि चाहिँ आफ्नो छोराको पालन पोषण स्वास्थ्य उपचार खर्चको लागि उहाँले आफ्नै किडनी बेच्नुभयो, त्यो पनि 5 देखि 7 लाखमा। यो खबर चाहिँ तपाईँले थाहा पाउनुभएको भएन, कस्तो लाग्यो यो खबर सुन्दा?
यो खबर कस्तो भयो भने बहिनी म दसैँ मान्न जाजरकोट गएँ, दुई भाइ बहिनीको जाजरकोट भेट भयो। अनि त्यसपछि बहिनी चाहिँ म गइहाल्छु दाइ भनेर बहिनी आइहाल्यो, म घरमा गएँ। अनि बहिनी दसैँ नमानेर आयो, म जाँदै थिएँ, ऊ यता फर्क्यो, म उता गएँ।
दसैँ मानिनँ मैले त्यहाँ, म आइहालेँ।
अनि त्यो फेरि यहाँ हामी टिकासम्म भेटौँला भनेर यहाँ म उता घर गएर म त्यहाँ दसैँको भोलिपल्ट नै आउनु लाग्थेँ थिएँ, म 5 दिनभित्र हुन्छ नि त टिका, अनि त्यो भेटाउँछु भनेर बहिनीलाई यहाँ आएको थिएँ।
5 दिनमा भेटौँ
त्यो बिहानखेर म बिहान के 12 बजी चाहिँ म यहाँ पुगेँ, बहिनी चाहिँ बेलुका आएर गइहालेछ, मलाई थाहा भएन, म थाकेर आएको थिएँ होइन।
दाइ पुग्नुभयो, म त्यही बिहान
अनि आइसकेपछि बहिनी चाहिँ उता गएछ, उता गइसकेपछि बहिनी चाहिँ बिचमा सम्पर्कविहीन भयो, ऊ चाहिँ अब बाहिर गएर रहेछ, अब थाहा भएन होइन। अनि त्यसपछि गएर अब एक्कासी अस्ति अब दाइले भने एक्कासी दाइ मैले त यस्तो गरिसकेँ भन्छ, गरिसक्यो भनिसकेपछि कसरी गर्यो किन गर्यो त हामीले जानकारी भएन। अब उसले चाहिँ अब के के गर्यो त्यहाँभन्दा पछाडि चाहिँ अब यहाँ आइसकेपछि दाइ यस्तो गर्यो भनिसकेपछि अब यतिसम्म होइन, जस्तो कि एउटा नारी हजारौँ व्यक्तिका बिचमा जसरी रबिना बहिनी जसरी उभिरहेको छ अहिले, किनभने यो अलि आश्चर्यचकित छ कि समाजमा यस्ता व्यक्तिहरू कमै हुन्छन् वास्तवमा होइन। ऊ एउटा आँटिलो एउटा दरिलो नारीको रूपमा जसरी प्रस्तुत भएको छ नि, मान्छे भन्न त धेरै, म अलिकति यति मात्रै जोड्न चाहन्छु कि कुरा जसरी मान्छेले व्याख्या विश्लेषण हरेक तरिकाले गरेका छन् नि, अहिले लक्ष्मण रसाइले किन करायो भन्ने कुरा पनि अलिकति म यसमा जोड्न चाहन्छु। रबिनालाई र दाइले अघि भने जस्तै दाइले पनि भन्नुभयो, रबिना र लक्ष्मणलाई पनि हजारौँले जोडेका छन् कि व्यक्ति, किनभने लक्ष्मण किन रबिनाको पछि लागेको छ भन्ने कुरा, एउटा दाइ एउटा बहिनीको पछि लाग्ने स्वाभाविक कुरा त छँदैछ, तर मलाई मिडियाको रूपले मलाई जसरी जोड्या होला नि त्यो आफ्नो ठाउँमा छ। तर त्यही भएर व्यक्तिहरूले यति मात्रै बुझ्न जरुरी छ कि समाजमा यस्ता व्यक्तिहरूले जसरी पोजिटिभली लिनुपर्छ हरेक कुराहरूलाई, नेगेटिभ भन्ने विदेशबाट पनि यति कम्प्लेन आयो, यति कम्प्लेन आयो, लक्ष्मण रसाइलीमाथि त ठुलै वज्रपात लाग्यो, त्यो वज्रपातलाई म अहिले उम्काउन चाहदिनँ। बहिनी यहाँनिर साँची राखेर भन्छु, मेरो अगाडि बहिनी छ, बहिनीलाई मैले साँची राखेर भन्न सक्छु लक्ष्मणमाथि वज्रपात आएको, यो वज्रपातलाई म अन्यथा कुनै रूपले लिन चाहदिनँ।
हँसियालेसम्म हान्ने,
हँसियाले समेत लक्ष्मणको टाउकोमा प्रहार हुने हँसिया अन्यत्र गएको हो, तर म त्यो वचन बिर्सेको छैन।
बाबुलाई गाडीको
उसलाई गाडीबाट निकालेर बच्चा जसरी फालिएको थियो त्यो दिन मैले कदापि बिर्सेको छैन।
टायरको आसमा हाले, टायरको आसमा हाले उसलाई निकाल्दाखेरि आँसीले माथि हान्ने।
ती गाउँलेहरूले त्यो देखाएको करतुत हो होइन, त्यो करतुतलाई म अहिले यहाँ उम्काउन चाहन्न। हामी खुसीको क्षणमा छौँ, म धेरै लामो जान्न। जसरी पिएनपी मिडिया मार्फत म यति मात्रै भन्न चाहन्छु कि यस्ता नारीहरूलाई जसरी मुनलान उसलाई हरेक हिसाबले प्रस्तुत गरेका छन् मान्छेहरूले, पहिला सबै पोजिटिभ थियो भने बिचमा नेगेटिभ पनि आए, नेगेटिभलाई हामीले नेगेटिभली लिनुपर्छ, किनभने ती व्यक्तिहरूले हामीलाई सुझाव दिइरहेछन्, हामी यही बुझिरहेछौँ। सुझाव दिनुभएको छ, तपाईँले जसरी हेर्दै हुनुहुन्छ नेगेटिभ सोच्ने मान्छेहरूले पनि जसरी तपाईँले सुझाव दिनुभएको छ, तपाईँले जसरी नराम्रो लिनुभएको छ, हामी एकदमै खुसी छौँ। तपाईँको सुझावले हामीलाई आगामी सफल हुने बाटोलाई मध्यनजर गरेर हामी दुई भाइ बहिनी यही भन्न चाहन्छौँ अन्तिममा चाहिँ।
धन्यवाद।